कन्या केटा थियो कि अथवा कस्तो थियो?
खन्ने केटा नै हुनुहुन्थ्यो।
कस्तो खालको अनि पीडित बनाएर झन्सर पीडित बनाएर गर्छ। अनि तपाईँको छोराको जन्मदाता के भइरहेछ?
हो, अस्ति तिहारमा देउसी खेलेको।
अब यस्तो हेर्नुहोस् है, यहाँ भन्दाखेरि लाज मर्दो छ। उहाँको ती सडकमा माग्दै हिँडेको मेरो हर्क साम्पाङले दिएको थियो होला अलिअलि होइन, त्यो माग्दै हिँडेको पैसा चाहिँ उहाँकै कोठाबाट चोरी भएछ।
हजुर
यस्तो दृष्टिविहीन भएको, अब आँखै नदेख्ने व्यक्तिको पैसा चाहिँ कसरी चोरेर कहाँ लान्छन् होला मान्छेले? बच्चाले त टिलटिल हेरिरहेछ यो संसार, तर यो संसारभित्र कसरी रमाउने बच्चा, त्यो पो गाह्रो भयो त।
हजुर
तपाईँको कोही भए पनि सम्हाल्ने मान्छे हुन्थ्यो नि, त्यो छैन नि त, होइन?
हो हजुर।
दर्शकबिन, पक्कै पनि यहाँ चाहिँ गङ्गा भुजेललाई तपाईँले सहयोग गर्नु चाहनुहुन्छ भने हो यस्तै व्यक्तिलाई सहयोग गर्नुहोस्। तपाईँले धेरै सहयोग गर्नुपर्छ देश विदेशमा। र उहाँको कोही छैन, संसार पनि छैन, उहाँले देख्ने संसार पनि छैन। त्यस कारणले तपाईँले साँच्चीकै मनले दिलले सहयोग गर्नु चाहनुहुन्छ भने यी बाबु बच्चाको लागि र यी दृष्टिविहीन गङ्गा भुजेललाई सहयोग गर्न सक्नुहुनेछ। त्यो पैसा लगेर के गर्छ होला? कति हजार चोरिदिएछ?
18,000 थियो।
ए, सडकमै गीत गाउनु भएको थियो होला,
होइन, टिकटक ग्रुपबाट 10,000 दिनुभएको थियो।
सहयोग गर्नुभएको
अनि त्यसपछि 7-8 हजार चाहिँ हामीले देउसी खेलेर मैले जम्मा गरेको पैसा 7-8 हजार भएको थियो। जम्मा गरेर 18,000 बनाएर मैले
केमा राख्नुभएको थियो?
यस्तै सुरुवाल लगाएको थिएँ, त्यो त्यहीँ झरेको हो। म यसो सम्झिँदा अब बाथरुम जाँदाखेरि झरे जस्तो लाग्छ मलाई। पछि हेर्न गएको, कति हेर्न लगाएँ, खोज्न लगाएँ, भेट्टाएन।
भेट्नु भएन,
हजुर, घरबाटै हरायो त्यहीँ।
त्यही होला।
हजुर, सरले
फोन त हुन्छ।
फोन पनि कहिले अर्कै कहिले अर्कै बोक्नुहुन्छ। अनि उहाँलाई भेट्दाखेरि चाहिँ कहिले साथीकोमा आउँदाखेरि म थाहा पाएको बेलामा म गइहाल्छु, भेट्छु, बनाइदिन्छु। एक दुई दिन पर्खी, एक दुई दिन पर्खी भन्नुहुन्छ।
दृष्टि
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाऊ कि, छाती चिरी देखाऊ कि, मुटु भित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, दुखाइको सीमा छैन, जहाँ मिचिनी सन्चो हुँदैन, हरेक अङ्ग मेरो दुखिरहेछ, नसा नसामा रगत निख्रिसक्यो, केही पल तिमी नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो कि, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। त्यो अब कसरी छुट्यो उहाँ चाहिँ त्यो बेलामा चाहिँ म जस्तै अब उहाँको पनि बिचरा अब कोही पनि हुनुहुन्न, उहाँको पनि हुन त दिदीहरू हुनुहुन्थ्यो। बुवा चाहिँ मसँग बिहे भइकनै बुवा बित्नुभएको, उहाँको पनि मम्मी हुनुहुन्न थियो। अनि यसरी नै माथि माथि माली भेगमा, माथि माथि माली भेगमा हिउँ पर्यो हिउँ पर्यो बुरुरु, परदेशी माया सम्झेर, परदेशी माया सम्झेर मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। हा मन रुन्छ धुरुरु। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि। हा ठुलै पिरमा डुब्यौ कि। भर्खर मैले यसरी सडकमा गीत गाएर हिँड्ने अवस्थासम्मै नपुगौँ भन्ने सोच्थेँ। आजभोलि चाहिँ यो नगरिकन त म बाँच्न नसक्ने नै भएँ, किनभने पहिला चाहिँ म एउटा आँखाले भए पनि देख्थेँ होइन। अनि श्रीमान नानी 3 वर्षको हुँदाखेरि अर्को बिहे गर्नुभएको श्रीमानले, त्यो बेलामा पनि म एउटा आँखा देख्थेँ।
ए
अनि जसोतसो आफ्नो जीवनलाई त चलाएकै थिएँ मैले, बाटोमा सब्जी बेचेर, आलु प्याजहरू बेचेर, बिर्ता बजार, यो चन्द्रगढी जाने बाटोमा बिर्ता बजार ठाउँमा, हजुर हजुर, हाटको दिन बेच्थेँ अनि चटपटे पानीपुरीहरू पनि बनाएर बेच्थेँ।
कहाँ बेच्नुभयो? बाटोमा प्याजहरू बेच्नुहुन्थ्यो?
अनि हजुर हजुर, त्यही बेलामा हो मैले चाहिँ श्रीमानले अर्को ल्याएर म एक्लै बस्दाखेरि चाहिँ हजुर त्यसरी बजार बजारमा त्यसरी बेच्थेँ।
बिहे गरेपछि झन् साह्रो तपाईँको जिन्दगी साह्रो दुःख पर्नुभयो।
अब कुच्चोहरू पनि आफै बनाउँथेँ अनि बेच्थेँ कुच्चोहरू।
अनि त्यसो गर्दै बच्चा पाल्नुभयो।
हजुर हजुर।
अनि तपाईँको श्रीमानले बच्चालाई बच्चा माया लाग्छ कि लाग्दैन?
खै माया गर्नुहुन्छ भनौँ भने आजसम्म दुख बिरामी के भयो कसो भयो के गर्दैछ छोरो भनेर एकल फोन पनि गर्नुहुन्न, गर्नुभएको छैन,
अर्को बच्चा भयो होला नि उसको,
छैन होला खै।
होइन नि? तपाईँलाई लु ठिकै छ, तपाईँको मन मिलेन अरे होइन, बच्चालाई त माया गर्नुपर्ने मेरो विचारमा र सबैको विचारमा पनि।
हजुर हो हो
तपाईँको बुवाबुढीको भित्र आपसमा के जानु होइन, तपाईँको कुरा के कटाइराख्नु होइन, छोरालाई चाहिँ हेर्नुपर्ने होला भन्ने हो नि।
हजुर हो हजुर हो हजुर
त्यहाँदेखि साह्रै दुःख पाउनुभयो।
हजुर।
त्यहाँदेखि तपाईँले मनमा के लागेको छ, अब यो संसारमा तपाईँको कोही पनि छैन, त्यहाँदेखि बिहा गर्नुभयो, त्यतै चाहिँ पीडित हुनुभयो, अब के लाग्छ जिन्दगी तपाईँलाई?
अब खै सोच्नै सक्दिनँ भविष्यको दिनहरू कसरी बित्छ होला भन्ने बित्तिकै आफूलाई एक प्रकारको डर जस्तो, नराम्रो किन बाँचेछु भन्ने टाइपको। बरु सानैमा आमाले छोडेर जाँदै त्यतिखेरै म पनि मरेकै भए हुन्थ्यो होला भन्ने टाइपको लाग्छ आजभोलि चाहिँ।
दाजुसँगै मर्नु पाए पनि हुन्थ्यो बच्चामै होइन, त्यस्तै लाग्छ
हजुर हजुर हजुर, यस्तो हजुर। एक्लो, अझ एक्लो जिन्दगी भएको भए त जसोतसो हुन्थ्यो। अब दिनदिनै छोरा ठुलो हुँदैछ, उसको आवश्यकताहरू बढ्दो हुन्छ होला, उसलाई हरेक कुराहरू मैले पुऱ्याउन सक्दिनँ होला भन्ने लाग्छ।
हो नि। बच्चाको माया होइन, आमा बाउको जसको नि हुन्छ।
हजुर
तपाईँले पो यो संसारलाई आँखाले र सडकमा हिँड्दै गर्दाखेरि र उहाँ अप्ठ्यारोमा पर्दाखेरि र कुनै धरानको गल्ली, कुनै सडकको गल्लीमा गीत गाउँदै गर्दाखेरि सडकबाटै उठाउने यहाँ दाई हुनुहुन्छ र उहाँसँग नि हामी कुरा बुझौँ र कसरी यहाँ उठाएर ल्याउनु भयो होइन, उहाँको जीवन दैनिक कसरी चल्दैछ भन्ने उहाँ पनि नजिकबाट हेरिराख्नु भएको छ। नमस्ते, हजुरको नाम?
नमस्कार हजुर। मेरो चाहिँ सङ्गम पौडेल हो।
ए, यहाँ तपाईँले सडकबाट उठाएर ल्यायो भन्ने कुरा हो उहाँले?
हजुर हजुर हो।
अनि कस्तो अवस्थामा हुनुहुन्थ्यो?
ठ्याक्कै अब यो दसैँभन्दा अगाडिको कुरा हो होइन।
मैले चाहिँ गङ्गालाई अब मसँगै, म चाहिँ बिर्तामोड पढाइका लागि पुगेको मान्छे हो। अनि एउटै कलेजमा हामी पढेको, हामीसँगै म बसेको घर र उनको घर चाहिँ हजुरलाई दुईवटा घरको डिफ्रेन्समा चाहिँ नजिकै थियो क्या, बोलाउँदा पनि सुनिने खालको। उनी चाहिँ सानो घर, झुप्रो घर थियो, टाटीले बेरेको, लिउन हानेको घरमा। उनका पिता एकदम ख्याउटे खालका पिता होइन, पिता उनको बुबा भनौँ न, मैले देख्दा पनि मादक पदार्थ सेवनहरू गर्ने, अब लड्ने बाटोतिरै देख्थेँ होइन। अनि हामी एउटै कलेज पढेकाले हामी सँगै कलेज जान्थ्यौँ, सँगै आउँथ्यौँ होइन। उनले अत्यन्तै मिठो गीत सुनाउँथिन्। परिस्थितिले 12 सकेपछि मलाई अब म छोडेँ, बिर्तामोड छोडेँ, पढाइकै सिलसिलामा म धरान आएँ होइन। त्यस पछाडि उनीसँग कहिल्यै भेट भएन। म मेरो लगभग 13 वर्ष भएको थियो होला उनलाई सडक किनारमा मैले देख्दा भेट्दा साउन्ड सिस्टम मिलाउँदै रहेछन्, दुई तिनजना हुनुहुन्थ्यो।
देख्दाखेरि
म पनि एकदम हतारमा थिएँ, बाइकमा म ड्युटीमा थिएँ बिहानै होइन। अनि मैले हतार हतार मेरो नम्बर, फोन नम्बर उनलाई छोडिदिएर म आफ्नो ड्युटीमा गएँ। त्यस पछाडि अनि पछाडि यो पानी नेपालमा चाहिँ बाढी आयो, आँधी हुरी पानी होइन, यो जुन नेपालमा एउटा महामारी यो अस्ति दसैँ छेकातिर चाहिँ देशव्यापी रूपमा चाहिँ बाढी पहिरोहरू आयो नि त। त्यही बिचमा चाहिँ ऊ अत्यन्तै पीडामा रहेको मलाई फोन गरिन्, खाना छैन, बाहिर निस्किन पाएको छैन भनेपछि कोठा गएर हेर्दाखेरि चामल र मुसुरीको दालमा चाहिँ सिटी लगाएर उनले खाइरहेकी रहेछन् क्या। चामल पनि 1 केजी जति चामल पनि थिएन होला, लसुन प्याज टमाटरहरू केही थिएन कोठामा, न तेल थियो। अनि अत्यन्तै पीडा भएर मैले एउटा साथीको अवस्था, नाजुक अवस्था, कोठामा खाना शुद्ध नभएको अवस्था क्या, खाना पनि थिएन। र मैले अनि उनका लागि चाहिँ तत्काल भोलिपल्ट पर्सिपल्टतिर आर्थिक सङ्कलन गरेर चाहिँ उनलाई सरसहयोग गर्दै चाहिँ उनको लागि चाहिँ मैले होइन त्यसरी हेल्प गर्दै आएँ। र अब कस्तो लाग्छ भने जीवनमा केही थियो होला र उनको फेरि उनी र मेरो चाहिँ भेट भयो क्या। एउटा साथीको हैसियतले उनी पीडामा थिइन्, उनी अभावमा थिइन्, उनी गाँस थिएन उनीसँग चाहिँ अब अहिले हेर्नुहुन्छ भने लुगा कपडा पनि उनीको थिएन क्या, ओढ्नेहरू पनि थिएन। मैले तत्काल अहिले चाहिँ केही मैले ब्ल्याङ्केटहरू लगेर उनलाई दिएँ, सब्जीदेखि लिएर चामल दालहरू, इटरीदेखि लिएर धनकुटादेखि लिएर सबै साथीभाइहरूले पनि सहयोग गर्नुभयो।
अझै छैन होला नि
सामाजिक सञ्जालमा मैले उनको लागि उनको चाहिँ एउटा भिडियो सडकमै गाउँदै गरेको भिडियो चाहिँ मैले क्याप्सनहरू लेखेर लामो को हुन् त गङ्गा भुजेल भन्ने लेख लेखेर मैले फेसबुकमा र टिकटकमा हालिदिएपछि उनका लागि चाहिँ मैले सानो सहयोग गर्छु भनेर लागेको, खासमा उनलाई दाल चामल यसो 2-4 हजार सहयोग गर्छु कि भनेर लागेकोमा आज चाहिँ 4 लाखभन्दा माथि चाहिँ उनको लागि आर्थिक सङ्कलन भएको छ होइन। अत्यन्तै खुसी छु। र अबको मेरो लक्ष्य भनेको उनका लागि एउटा सानो अब ऐलानीमै भए पनि मान्छेहरू बसिरहेछन् होइन, सबै आखिरी बास बस्नका लागि हामी कहाँ जाने र हामी जहीँ पनि हामीले बस्न पाएर लुगा लगाउन पाए भयो, खाना पाए एक पेट भयो भन्ने तरिकाले ऐलानीमै भए पनि एउटा जग्गा किनेर उनका लागि चाहिँ हजुरलाई एउटा घर बनाएर, यो बाबु पनि उसँग छैन नि त अहिले, बाबु चाहिँ बिर्तामोडमै एकजना कसकोमा चाहिँ बाबु चाहिँ उतै पढाइदिनु भएको छ। अनि ऊ हेर्नु न अब डोर्याएर हिँड्नुपर्छ, लौरामा पनि ऊ हिँड्न सक्दिनँ नि त।
एकजना
अनि बाबुलाई सँगै राखिदिन पाएँ, एउटा घर बनाएर उसले डोर्याउँथ्यो, सब्जी किन्न ऊ आमालाई लिएर जान्थ्यो। अनि यसका लागि चाहिँ मैले अब पहल गरिरहेको छु मेरो व्यक्तिगत तर्फबाट। यो 2 महिनामा 4 लाख समथिङ चाहिँ आर्थिक कलेक्ट भयो होइन। अब मलाई कुनै पनि स्वार्थ छैन, म पेसाले शिक्षक, मावि तहको शिक्षक हुँ। म पनि हिजो जिरो लेभलबाट चाहिँ अहिले धरानमा चाहिँ म आएर चाहिँ जुन स्थापित भएको छु, मलाई केही पनि स्वार्थ छैन। म जीवनमा एक दिन जन्मिन्छु, मैले जन्मिएँ, एक दिन मर्छु म होइन। तर मैले हो एकदम 11-12 सँगै पढ्दा उनले कयौँचोटि उनलाई हामीले डुलाउन पनि लिएर हिँडेका छौँ नि त, पिकनिक जाँदा लगाएका छौँ, चटपटेसँगै खाएका छौँ, सँगै कयौँचोटि मैले उनलाई सहयोग गरेको छु पढाइमा।
सँगै पढेको एउटा कलेजको,
शिक्षकले भनेको बेलामा सार्न सक्दिनथिन्, ब्रेल लिपिबाट पढेको थिइन्, अनि उनले सार्न नसक्दा नोटहरूबाट हेल्प गर्थ्यौँ हामीले होइन। अनि त्यो हुँदाखेरि एउटा साथी सडकमा माग्दै गरेको अवस्थामा क्या देख्दा त म आफू मानव भएको हैसियतले पनि मैले उनका लागि अब हामी कथा सुन्छौँ नि त, साथीले यसो गर अरे, यति गर अरे भन्ने कथाहरू सुन्छौँ क्या। रियालिटी के हो त, हामीले कथा मात्रै सुन्यौँ क्या, तर साथीको लागि के गर्यौँ त?
तर साथीको लागि के गर्नु
अब मलाई पनि त लाज हुन्छ नि त, म शिक्षक भएर हिँडिराख्दा तैँले तेरो साथी यसरी सडकमा हिँडिरहेको छ, तैँले के गरिस् भन्ने कुरा पनि ममा प्रश्न आउँछ। अरूले गरून् नगरून् होइन, उनको अवस्था यो देख्दाखेरि म रोएको पनि छु क्या। अनि मैले दसैँमा उनलाई यहाँ बोलाएर, बाबुलाई बोलाएर खाना खुवाएको छु होइन। त्यसै गरी अरू सहयोग त मैले कति गरेको छु, त्यो मेरो मनले भगवान्ले माथिबाट देख्लान् होइन। मलाई कुनै स्वार्थ छैन, म 70-75 हजार नेपालमै कमाउँछु क्या, म विदेश नगइकन नेपालमा बसेको मान्छे हो, म देशमै केही गर्छु भनेर आज मैले उनलाई मात्रै होइन, मैले उनीभन्दा अगाडि 5-7 जनालाई यसरी चाहिँ सहयोग गर्दै आएको छु व्यक्तिगत रूपमा साथीभाइको थ्रुबाट होइन।
कुनै दिन मैले यसरी चाहिँ सहयोग गर्नुपर्छ गङ्गालाई भन्ने मैले सोचेको थिइनँ। आज अत्यन्तै खुसी छु क्या।
गङ्गा भुजेललाई सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
एकदम हृदयदेखि जसले नि म यति मलाई आँसु झरिरहेको छ क्या, जसले मलाई चिन्नु भएन नि 10,000 15,000 सहयोग गर्नुभएको छ क्या गङ्गाको लागि, मलाई म्यासेज गरेर क्या, म रोएको पनि छु क्या। अनि म भन्छु नि, म अहिले मलाई आँसु झर्दैछ क्या उनका लागि। मैले जीवनमा मैले केही गर्न नसके पनि उनका लागि त्यति चाहिँ मैले अठोट लिएको छु। कसैले सहयोग गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, यदि अरूले सहयोग गर्नु भएन भने म व्यक्तिगत रूपमा भए पनि गङ्गाका लागि मैले एउटा घर बनाउने अठोट लिएर हिँडेको मान्छे हो। म 10 वर्ष लाएर हुन्छ या 5 वर्ष लाएर हुन्छ गङ्गाको लागि एउटा घर निर्माण गरेरै छाड्छु। मैले यो बिचमा हजुरलाई कुनै दिन म सफल भएको बेलामा मैले हजारौँलाई म्यासेज गरेको छु क्या। म 12-10 बजी सुत्नुपर्ने ठाउँमा म 12-1 बजीसम्म गङ्गाको लागि हेल्प माग्दै बसेको छु क्या।
टिकटकमा
टिकटकमा पनि बसेको छु, फेसबुकमा मैले हजारौँजनालाई म्यासेज गरेको छु र जे जति प्रमाण छन् म सहयोग गर्नुभएको, मैले भने नि 1 रुपियाँ जीवनमा मैले खान नपरोस् र कसैको वचन मैले यसो गर फलानाले भनेर सुन्न नपरोस् क्या। यहाँसम्म आइपुग्नको लागि मैले नि म एउटा यहाँ बोल्नै पर्छ, म दसैँको टिका लगाएको 700 रुपियाँ पैसा लिएर म सडक हिँडेको, सडक सहरमा हिँडेको मान्छे क्या। कैयौँ दिन आज म यहाँ बताउँदैछु, म कैयौँ दिन नि मैले आफ्नो कोठाको भाडा तिर्न नसक्दा राति 8 बजे चाहिँ मेरो झोला फाँकिएको मान्छे क्या म कुनै दिन। आज म नेपालमै म माध्यमिक तहको शिक्षक छु, म हजारौँ विद्यार्थीहरूलाई चाहिँ ज्ञान दिइरहेको छु होइन। के गरेको छु भन्ने कुरा भन्दा पनि मैले विद्यार्थीबाट पनि सिकेको छु। समाजले मलाई केही कुरा चाहिँ समाजले पनि देखेको छ मैले गरेका कुराहरू। आज तपाईँहरू आइदिनु भयो, मैले मिडियामा पनि धेरैवटा मिडियालाई मैले खबर गर्दा गर्दा हजुरहरूलाई जुरेछ आज गङ्गाको लागि चाहिँ यो एउटा भिडियो बनाउनको लागि होइन।
पक्कै पनि अब तपाईँले धेरै धेरै उहाँलाई सहयोग गर्नुभएको छ होइन, हाम्रो हृदयबाट धन्यवाद छ।
हो हजुर
तपाईँले देश विदेशमा गङ्गाको लागि सहयोग जस सहयोग होइन उहाँ गङ्गालाई दिनु, यी बच्चाको लागि, उहाँ त अब सडकमै हो, अब घर छैन, जग्गाको त कुरै नगरौँ होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई आह्वान गर्दा देश विदेशमा धेरै हुनुहुन्छ नि त, जब चाहिँ दुखी पीडितले संस्थाले पनि सहयोग गर्छ, संस्थाले गर्यो भने त उहाँको लागि त घर बनाउनुको लागि त केही छिन पनि लाग्दैन।
हजुर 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 हो
अब व्यक्तिले त अब कति नै दिन्छ र होइन, उहाँहरूको मनले दिने हो उहाँलाई होइन।
हो हजुर हजुर
तर संस्थाले गर्यो भने त छिटो छिटो हुन्छ। पहिला हामीले नै संस्थाले गरेर निकैको घर बनाएको छौँ होइन।
हजुर।
तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
एकदम सबैभन्दा पहिले जसले यसरी अब 200 पनि दिनुभएको छ, बुझ्नुभयो नि, 200देखि लिएर 15,000 अन्तिम हाइएस्ट रकम 15,000सम्म दिनुभएको छ क्या गङ्गाको लागि। काठमाडौँदेखि लिएर अमेरिकादेखि लिएर अस्ट्रेलिया देशव्यापी रूपमा संसारभरिका मानिसहरूले जसले उनको भिडियो चाहिँ मैले पोस्ट गरेको टिकटकमा मात्रै 2-2.5 लाख 3 लाखले हेर्नु भएको छ होइन। त्यस पछाडि फेसबुकमा एउटा आमा भन्ने पेजमा मैले मेरो व्यक्तिगत आइडीबाट चाहिँ बुस्टिङ गर्न नमिल्ने भएको कारणले आमा भन्ने पेजमा मैले त्यो पहिले नै खोलेको थिएँ क्या, आमा सम्बन्धी लेखहरू लेख्थेँ म त्यहाँनिर। अनि त्यो उसमा चाहिँ मैले गङ्गाको भिडियो त्यो एउटा सडकमा गाउँदै गरेको भिडियो हाल्दा त 50-60 हजारले हेर्नु भएको छ, देशव्यापी रूपमा पुगेको छ। अनि हजारौँले अझै हो व्यक्तिले पनि अब हो अझै गर्दै हुन्छ।
अझै अझै सहयोग गर्ने व्यक्तिले चाहिँ भन्नुभएको मैले अब पनि सहयोग गर्नुहुन्छ होला यो भिडियो हेरेर।
आज पनि आयो उनका लागि बर्थडेमा, एनिभर्सरीमा म जहिले भन्ने गर्छु, मान्छेहरूले सानो सानो सहयोगले कसैको जीवन बदलिन्छ। हामी फोकटमा खर्च गरिरहेको हुन्छौँ नि त, एनिभर्सरीमा हामीले मनाइरहेका हुन्छौँ, खर्च गरिरहेका हुन्छौँ, बर्थडेमा हामी केकहरू काटिरहन्छौँ, हामी मासुहरू खाइरहन्छौँ, दुनियाँ गर्छौँ नि त। त्यसलाई चाहिँ त्यो व्यक्ति पीडित व्यक्तिको लागि हामीले चाहिँ आर्थिक सङ्कलन गरौँ र सानो सानो रकमले नि कसैको जीवनमा चाहिँ बहार ल्याउँछ, उल्लास ल्याउँछ भन्ने हामीले किन नगर्ने है, त्यो गर्नु होला। र मलाई जुन सहयोग गर्नुभएको छ जति पनि हुन्छ मैले नाम लिएर सक्दिनँ क्या उहाँहरूलाई। जसले मलाई सहयोग गर्नुभएको छ हृदयदेखि यहाँहरूलाई म नमन गर्न चाहन्छु। र आउने जो जो साथीहरू जोडिनुहुन्छ उहाँले पनि गङ्गाको लागि एउटा बस्ने बास बनाइदिनुहोस् है। उनी अत्यन्तै मिठो गायिका पनि हुन्। यो बाबुको भविष्य हामीले हेर्नुपर्छ, किनभने उनी त अब उनको जीवन त बच्चा हो नि त, ऊ त उसको हो, उसको त जन्मदाता पनि छैन।
बच्चा हो, बच्चा भनेको देउता हुन्छ,
अनि मैले पल त्यसका उनलाई मैले के भनिरहेको छु भने तिमी जसरी पनि त्यो श्रीमानलाई खोजेर प्रहरीहरू लगाएर हुन्छ कि कसरी हुन्छ यो बच्चाको चाहिँ जन्मदर्ता गरिदियो भने भोलि उसको पनि त अब हेर्नु त अब दिनदिनै ठुलो क्लासमा जाँदा उसलाई चाहिन्छ, डकुमेन्ट चाहिन्छ, जन्मदर्ता चाहिन्छ होइन, लाग्नुपर्ने अब के हो त्यो।
त्यो त आफ्नो छोराको त माया लाग्नुपर्ने हो।
त्यही त बिचरा अब उहाँ पनि दृष्टिबिन भन्ने सुने, त्यही पनि अब यसरी चाहिँ उनी यो अवस्थामा छिन्। अनि मैले जुन रूपमा सहयोग गरिरहेको छु एकदम यहाँहरूले गरेको सहयोगमा आज पनि उनका लागि 2-3 हजार कति आयो जस्तो लाग्छ मलाई होइन। बर्थडेमा एकजना साथीले, अर्को साथीले, अरू साथीहरूले, मेरो विद्यार्थी पूर्व विद्यार्थीहरूले धेरै गर्नुभएको छ, इटलीदेखि काठमाडौँदेखि। मैले भने नि नेपालको चाहिँ सबै ठाउँबाट र तपाईँलाई चाहिँ विदेशका ठाउँबाट, तपाईँलाई मुस्ताङ हुन्छ नि, मनाङ मुस्ताङबाट त्यो ठाउँबाट पनि गर्नुभयो क्या। एकजना हुनुहुन्थ्यो, ठ्याक्कै उहाँले नाम नभन्नु भन्नुभएको छ, उहाँले 10,000 सहयोग गर्नुभयो क्या।
उहाँ चाहिँ अब भाषा पनि त्यस्तै उहाँको, उहाँ
शेर्पा शेर्पा
थकाली भन्नु उहाँले, थकाली हजुर, उहाँले गर्नुभएको मेरो टिकटकमा हेरेर, जसलाई म चिन्दिनँ पनि, जसलाई मैले भेटेको पनि छैन।
शेर्पा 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 हुन्छ।
र आज एक हो हो अनि हजुर
मनमा सहयोग त उहाँले मनदेखि गर्छ नि, किन भन्दाखेरि उहाँको न को छ न घर छ न आकाशमाथि खोला आकाश मात्रै छ र जमिनमा हिँड्ने एउटा सानो एउटा लट्ठी, यही लट्ठी चाहिँ को सहारामा हिँड्छ र छोरा पनि अरूले पढाइदिँदो रहेछ, एक्लै चाहिँ जस एक्लै चाहिँ उहाँ हिँड्नु हुँदो रहेछ।
हजुर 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 हजुर।
यति साह्रो पीडा क्या।
अनि अर्को कुरा, मैले उनलाई जब त्यतिखेर भेटेदेखि सहयोग गर्दै आउँदा मैले उनलाई स्टुडियोमा पनि पुऱ्याएँ, इटहरीको पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा पुऱ्याएँ, उनलाई लिएर गएँ। उहाँको गीत 5-6वटा सरले सुन्नुभयो, रुद्र श्रेष्ठ सर हुनुहुन्छ, उहाँले पनि रेकर्डिङ स्टुडियोबाट रेकर्डिङ गरिदिन्छु म गङ्गाको लागि फ्रीमा भन्ने कुरा गर्नुभएको छ। भोइस अफ नेपालमा मैले कुरा गरेँ, तर यो वर्षको जुन सेड्युल चाहिँ सकिसकेको छ। अनि इस्टर्न सिङ्गिङ सुपरस्टारमा पनि टप 60सम्म पुगिन्, उनको भिडियो खिचिदिने मान्छे कोही पनि नभएका कारणले अब उहाँबाट आउट भइन् होइन। म आफू पनि सङ्गीतको विद्यार्थी थिएँ क्या कुनै दिन, र धेरैजना मैले गीत पनि रेकर्डिङ गरेँ।
ए
आदरणीय सत्यस्वरूप दाईको गीत उहाँले गाउनुभएको छ दाईहरूले होइन, भक्तराज सम्मानित चाहिँ उहाँ भक्तराज आचार्यज्यूको चाहिँ सुपुत्रहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ गीत गाउनुभएको छ मेरो। तर म सङ्गीतमा खासै अगाडि बढ्न सकिनँ परिस्थितिले गर्दाखेरि, र सङ्गीतको विद्यार्थी भएको कारणले उनी नेपालको टप सिङ्गर हुन्छन् भन्ने चाहिँ मलाई आफूलाई पनि विश्वास छ क्या, एकदम विश्वास भएको कारणले नै मैले उनलाई चाहिँ
विश्वास छ उहाँ। त्यसो भने यहाँ कसै गङ्गा भुजेलको होइन यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले कुनै व्यक्तिले गीत रेकर्डिङ गर्दा पनि उहाँ अगाडि बढ्न सक्दो रहेछन्।
हजुर एकदम। र गीत पनि रेकर्डिङ गरेर गीत हरायो भन्दैछिन्, अब उनले 2 लाख रुपियाँ रेकर्डिङ गरेर गीत युट्युबबाटै छैन भन्छन्, त्यो उहाँलाई सोध्नु होला कुन स्टुडियो हो होइन, त्यो गीत चाहिँ कहाँ छ।
ल ठिकै छ।
हजुर
त्यहाँदेखि होइन अब गङ्गा भुजेल भन्ने व्यक्ति भनेर परिचय दिनुभयो अघिदेखि होइन, साह्रै असाध्यै दुःख लाग्यो।
हजुर।
तपाईँको जीवन एकदम यसरी चलेको रहेछ होइन, सहयोग गर्नुहुन्छ होला देश विदेशको होइन। मनकालीले के भन्न चाहनुहुन्छ सम्पूर्ण चाहिँ दर्शक अथवा देश विदेशको आमा बुवालाई सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ भन्नु भनौँ?
हजुर हजुर। पक्कै पनि मेरो यो
दुःख देखेर
दुःखलाई सम्पूर्णले हेरिरहनु भएको छ होला होइन, पक्कै पनि सुन्नुहुन्छ मेरो आवाजलाई। मेरो आवाजलाई सुनेर, मेरो दुःख सुनेर पक्कै पनि तपाईँहरूको हृदयमा पनि सहयोग गर्छु भन्ने लाग्छ भने प्लिज सहयोग गरिदिनु होला।
दुई हात जोडे होइन, अन्त दुई हात जोडेर है।
हजुर हजुर, सम्पूर्णलाई सहयोग गरिदिनु भन्न चाहन्छु।
ल अब तपाईँले त देख्न सक्नुहुन्न, अहिले यहाँ अगाडि को छ के छ भनेर देख्न सक्नुहुन्न।
हजुर।
पढ्दा चाहिँ तपाईँले कसरी पढ्नुहुन्थ्यो?
पढ्न चाहिँ मैले ब्रेल लिपि नै पढेको, ब्लाइन्डहरूले पढ्ने तरिका नै हुन्छ।
ए यसो छामेर है।
हजुर हजुर हजुर
ल अब धेरै दुःख लाग्दो सुन्नु पायो तपाईँको जीवनमा होइन। अब तपाईँको चाहिँ बच्चा अलग राखेर तपाईँ अलग राखेर खाना चाहिँ कसरी पकाइ खाने नि?
हजुर। खाना पकाउन सक्छु, अब त्यो बानी भइसकेको बिस्तारै बिस्तारै, सुरु सुरुमा हजुर छामेरै हो।
छाम्नुहुन्छ यसो? ग्यास कसले ल्याइदिने फेरि?
ग्यास ल्याइदिनुहुन्छ, पसल दाइले नै ल्याइदिनुहुन्छ, दाइ दिदीहरूले नै ल्याइदिनुहुन्छ। अनि पहिला पहिला अलिअलि देख्ने हुँदाखेरि पकाएकोले गर्दाखेरि
या त नुन र खोर्सानी त फेरि छुट्टिँदैन होला नि त। ए नुन यसो के के त्यो हुन्छ नि, त्यो साबुन नुन के सरफ हुन्छ, चिनी हुन्छ, तिनवटा चिज त फेरि छुट्टिन्छ त फेरि यसो छाम्दा।
चिनी सरफ किचनमा राख्दिनँ, अनि चिनी त्यति खाँदिनँ, चिया सिया खाइँदैन, घरमा बनाएर।
ए
अब नुन हुन्छ, थाहा हुन्छ।
तर नुन किनेपछि त हुँदैन रहेछ तपाईँको वास्तवमा होइन, उहाँले भन्नुभएको अनुसार चाहिँ
हजुर हजुर सर, कहिले त त्यस्तै हो, कहिले त अस्ति सङ्गमसँग भेट भइसकेपछि त्यसको 10-15 दिन उता धेरै पानी परेको परे परेको परे गरेर अनि त्यो बेलामा काममा जानै पाइएन। अनि दसैँ पनि आउन आँटेको। अनि हजुर हजुर हजुर।
सडकमा गीत गाउन जानु पाउनु भएन?
अनि त्यो कमाएको पैसा पनि ठ्याक्कै त्यो बेलामा घर भाडा तिर्ने बेला भएको थियो क्या।
ए
अनि घर भाडा तिर्ने बेला भएको थियो, घरबेटी आउनुभयो, अलिअलि भएको पैसा घर भाडा तिरिहालेँ। चामल पनि सकिन आँटेको रहेछ, चामल नभएर अनि अब त्यही माथि छोरालाई पनि लिन जानुपर्ने, दसैँको छुट्टी हुन आँटेको।
दाल
अब मसँग 1 किलो चामल किन्ने पैसै नै त छैन, अब झन् छोरालाई लिन कसरी जानु होला भनेर पुरा तनाव भयो मलाई। अनि फ्याट्ट फेरि मेरो दिमागमा चाहिँ सङ्गम आइहाल्नु भयो।
ए
अनि ओहो, म चाहिँ सुरुमा चाहिँ मैले सङ्गमलाई चाहिँ के सोचेको थिएँ भने 2-3 हजार सापट्टि चाहिँ माग्नु पऱ्यो अनि काम गरेर दिन्छु नि भन्नु पऱ्यो। अब मैले कसैसँग सापट्टि त्यसरी मागेको थिइनँ। अनि सङ्गमलाई नै के दिमागले सोचिहाल्यो, सङ्गमसँग चाहिँ माग्छु भन्ने सोचेँ। ऊ अब जस्तो भए पनि अब पहिला पनि सहयोगी भावना भएकै मान्छे, कलेज पढ्दाखेरि पनि मलाई धेरै हेल्प गर्ने। अनि त्यो भएकोले गर्दा त्यो सोचेर मैले सङ्गमलाई भनेँ। अनि सङ्गम आउनुभयो मेरो कोठामा। आएपछि अनि मेरो कोठाको अवस्था देखेर अनि
पैसा नि चोरिदियो अरे तपाईँको।
हजुर हजुर हो, अस्ति तिहारमा देउसी खेलेको।
अब यस्तो हेर्नुहोस् है, यहाँ भन्दाखेरि लाज मर्दो छ। उहाँको ती सडकमा माग्दै हिँडेको मेरो हर्क साम्पाङले दिएको थियो होला अलिअलि होइन, त्यो माग्दै हिँडेको पैसा चाहिँ उहाँकै कोठाबाट चोरी भएछ।
हजुर,
यस्तो दृष्टिविहीन भएको, अब आँखै नदेख्ने व्यक्तिको पैसा चाहिँ कसरी चोरेर कहाँ लान्छन् होला मान्छेले, त्यो पैसा लगेर के गर्छ होला, कति हजार चोरिदिएछ?
18,000 थियो।
ए सडकमै गीत गाउनु भएको थियो होला,
होइन, टिकटक ग्रुपबाट 10,000 दिनुभएको थियो।
सहयोग गर्नुभएको
अनि त्यसपछि 7-8 हजार चाहिँ हामीले देउसी खेलेर मैले जम्मा गरेको पैसा 7-8 हजार भएको थियो।
थियो।
जम्मा गरेर 18,000 बनाएर मैले
केमा राख्नुभएको थियो?
यस्तै सुरुवाल लगाएको थिएँ, त्यो त्यही झरेको हो। म यसो सम्झिँदा अब बाथरुम जाँदाखेरि झरे जस्तो लाग्छ मलाई। पछि हेर्न गएको, कति हेर्न लगाएँ, खोज्न लगाएँ, भेट्टाएन।
भेट्नु भएन,
हजुर, घरबाटै हरायो त्यही।
त्यही होला।
हजुर,